अमेरिकाबाट प्रधानमन्त्रीले भनेका थिए, म आएपछि मन्त्रिपरिषद बैठक बस्छ। भर्खरै आएको विनाशकारी बाढी तथा पहिरोले देशैभरि ताण्डव मचाउँदै क्षति पुर्याइरहेको बेला प्रधानमन्त्री केपी ओली संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिनको लागि अमेरिकामा थिए भने कार्यवाहक प्रधानमन्त्री थिए प्रकाशमान सिंह। तर उनले मन्त्री, सचिव र सुरक्षाकर्मीको आकस्मिक बैठक र सर्वदलीय बैठकको कर्मकाण्ड मात्र पूरा गरे। विपत्तिको क्षतिपछि पीडितको उद्धार, राहत र आवासका लागि प्रधानमन्त्रीको स्वदेश फिर्ता नै कुर्नु पर्यो। प्रधानमन्त्री केपी ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर असोज 14 गते मात्र स्वदेश फर्के। प्रधानमन्त्रीको अनुपस्थितिमा कार्यवाहकको जिम्मा पाएका व्यक्तिले पनि राहत र उद्धारमा प्रभावकारी भूमिका निर्बाध रूपले निर्वाह गर्न सक्छ, तर प्रकाशमानले सकेनन्। समाचार स्रोतका अनुसार अमेरिकामा रहेका प्रधानमन्त्री ओलीले आफू आएपछि मात्रै ठोस निर्णय लिने भन्दै काम गर्न कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई रोकेका थिए। राहत र उद्धारको सन्दर्भमा उनले बोलाएको सर्वपक्षीय बैठक र सत्तापक्षीय नेपाली काङ्ग्रेसले बोलाएको छुट्टै संसदीय दलको बैठकमा सरकारको तीव्र आलोचना भयो। सरकारले राहत र उद्धारमा चुस्त काम गर्न नसकेकोमा काङ्ग्रेसका सांसदहरूले सरकारको तीव्र आलोचना गरे। यसको रहस्य पनि प्रधानमन्त्रीले कार्यवाहक प्रधानमन्त्रीलाई काम गर्न रोकेको बैठकमा खुलेको थियो। नागरिक प्राकृतिक विपत्तिमा पर्दा राज्य गैर जिम्मेवार र लाचार देखिएको काङ्ग्रेसका सांसदहरूको आक्रोश थियो। देशमा ठूलो विपत्ति आएपछि कार्यक्रम छोट्याएर फर्किने अभ्यास विश्वभर छ, तर प्रधानमन्त्री ओलीले छोट्याएर होइन, सबै कार्यक्रम सकेर मात्रै स्वदेश फर्किए। यसबाट पनि काङ्ग्रेस रुष्ट भएका हुन्। अर्कोतिर कार्यवाहक प्रधानमन्त्री सिंहले मन्त्री परिषदको एउटा आकस्मिक बैठक समेत राख्न नसकेको भनेर आलोचना भइरहेको छ। समयमा मन्त्री परिषद बैठक बोलाएर प्रभावकारी उद्धार र राहतमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष परिचालनमा सरकार प्रारम्भमै चुकेको छ। समन्वय गर्नु भनेका प्रधानमन्त्रीले मन्त्रिपरिषद बैठक राख्न समेत स्वीकृति दिएनन्। कार्यवाहक प्रधानमन्त्री सिंहले आइतबार पार्टीको कार्यसम्पादन समिति बैठकमा पनि निरीहता देखाएका थिए। प्रधानमन्त्री अमेरिकामा भए पनि कार्यवाहक प्रधानमन्त्रीले बैठक राख्ने अधिकार नपाउनु या नदिनु नागरिकप्रति राज्यले गरेको ज्यादती नै हो। पाएको जति जिम्मेवारीमा पनि कार्यवाहक प्रधानमन्त्री खरो उत्रिन नसकेको र विपत्तिको पूर्वानुमान भएर पनि ठूलो मानवीय क्षतिलाई रोक्न सरकार चुकेको भन्दै काङ्ग्रेसले सरकारको आलोचना गरिरहेको छ। प्रधानमन्त्री ओलीले कार्यवाहक प्रधानमन्त्री सिंहलाई काङ्ग्रेसी नेता भएका कारण विश्वास नगरिएको र काम गर्न नदिएको भनी काङ्ग्रेसका नेताहरू रुष्ट देखिएका छन्। यस्ता घटना फेरि पनि दोहोरिने हो भने सत्ता साझेदारी नै सङ्कटमा पर्ने काङ्ग्रेसी नेताहरूको आक्रोश छ। नखुमा अलपत्र परेकाको हेलिकप्टरबाट उद्धार गर्न नसक्नुमा भिजिबिलिटी कारण रहेको भनेका गृहमन्त्री रमेश लेखक पनि उत्तिकै आलोचित बने। उनले समेत प्रहरी प्रशासनलाई प्रभावकारी रूपमा परिचालन नगरेको आरोप लागेको छ। सरकार मात्र होइन, दल, नागरिक समाज र संस्था पनि सचेतनादेखि उद्धार र राहतसम्म चुकेका छन्। बाढी र पहिरोको विपत्तिपछि उद्धार र राहतमा लाग्ने भने पनि प्रमुख दल चुकेका हुन्। आफ्ना दर्जनौं भातृ र शुभेच्छुक संस्था भए पनि पीडितलाई उद्धार, राहत, अलपत्रलाई गन्तव्यसम्म पुर्याउने काममा दलहरूले प्रभावकारी काम गर्न सकेका छैनन्। विपक्षीले सरकारलाई गाली गर्ने र सरकारले लाचारी देखाउने विडम्बनापूर्ण कार्य मात्र चलिरहेको छ यो देशमा।